मेरो जन्म तनहुँको गुरुङ गाउँमा। गुर्सिनी असाध्यै मन पर्ने। आफू बाहुन परियो। उर्मिलासँग लसपस छ है भनेर कुरा काट्थे गाउँलेहरू। आजको यो रात हामी गाउँ छाडेर भाग्ने योजनामा थियौँ। 8 कक्षा पढ्दादेखिको लभ थियो मेरो। कुनै दिन यो समाजले स्वीकारेछ भने नि फेरि गाउँमै आउला है भनेर उनीलाई फकाएको थिएँ। उनीकै घरमा पूजा थियो आज। कसैलाई नभनी एक बिहानै भागियो। तर सोल्टा सोल्टिनीहरूसँग आज निकै रमाइलो पनि भयो।
सोल्टिनी भनी बोलाको सुनेन कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले। सुने पनि नसुने झैँ गर्यो उनीले। सोल्टिनी भनी बोलाको सुनेन कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले। सुने पनि नसुने झैँ गर्यो उनीले। सोल्टिनी भनी बोलाको सुनेन कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले। सुने पनि नसुने झैँ गर्यो उनीले। सुने पनि नसुने झैँ गर्यो उनीले।
मुखैमा ताजा मारेर क्या हो यो साँचो, मन नपर्ने मान्छेसँग बोल्न के खाँचो, मन नपर्ने मान्छेसँग बोल्न के खाँचो। भोटे ताजा मारेर लगाइदिउँ क्या हो यो साँचो, मन नपर्ने मान्छेसँग बोल्न के खाँचो, मन नपर्ने मान्छेसँग बोल्न के खाँचो। भोटे ताजा मारेर लगाइदिउँ क्या हो यो साँचो, मन नपर्ने मान्छेसँग बोल्न के खाँचो,